त्यसले अरे केक मात्रै काट्नु।
पुल छ पुल, हामी पुलमा छु।
मामु पनि लजाउनु हुन्छ, मलाई पनि नयाँ ठाउँमा लाज लाग्छ, तर गयो हुनु न। Hi everyone, good morning, सेवा सेवारो, नमस्ते। This is Welcome and welcome back to my channel. New vlog start गर्दैछु हाम्रो मूल घरदेखि, फ्रम किचन भनौँ। तर मलाई एकदमै लाज लागिरहेको छ है, मान्छेले बाहिर यताउति गरिदिन्छ, त्यही भएर म छिटो छिटो भिडियो स्टार्ट गर्दैछु। र आज चाहिँ मदर्स डे हो, आज आमाको मुख हेर्ने दिन र सम्पूर्ण आमा, संसारमा रहनुभएको आमाहरूलाई नमन अनि सधैँ सुस्वास्थ्य रहनुहोला, दीर्घायु रहनुहोला, हामी सन्तानलाई आशीर्वाद दिनुहोला भन्दै म भिडियो, आजको भ्लग सुरु भइसक्यो। लाज लागिरहेको छ, फेरि किचनमा म मात्रै छु, त्यसै मैले भिडियो सुरु गरेको। अप्ठ्यारो लाग्छ हो नयाँ ठाउँमा, दाइ फेरि त मलाई लाज लाग्यो। ल, आज मदर्स डे अनि ल यही भन्नु मलाई लाज लाग्यो। म मामुसँग त मामुलाई म मिस गर्छु अनि भेट गर्छु। फर्स्ट चाहिँ यहाँ मेरो आमा, अब सासु आमालाई म भेट्छु अनि उता जान्छु ल।
Happy Mother's Day.
Thank you छोरी। हामी मेरो छोरीको चाहिँ यो जहिले फेभरेट भयो, जहिले एउटै ड्रेस भयो ल। फेभरेट। बोजू। हजुर, बोजू लिन जानु भएको छ अरे क्या। मामु पनि लजाउनु हुन्छ, मलाई पनि नयाँ ठाउँमा लाज लाग्छ, तर गयो हुनु न। मामु भिडियो खिच्छु त दाइ आउनुहुन्छ, त्यति मलाई त लाज लागेन। ल अब मामुलाई म आज चाहिँ आमाको मुख हेर्ने दिन अनि खोइ फेरि सेवारो गर्नु होला न मामु। लु लु लु। खोइ एक दिन त हो, अरू दिन अलग भयो। ल मामु, ल मामुलाई सधैँ सुस्वास्थ्य दीर्घायु रहनु होला। हामी उता जाउँ ल। खोइ त तुम्बा खोइ आइपुग्नु भएन त, अलि नजिक जानुपर्छ मामु भिडियो यति बेला। तुम्बा आइपुग्नु भएन त नि मामु?
छैन नि, अब पर्खिँदै होला रुचिले।
ए।
सुँगुरहरू चारो दिँदैछ, अब काटेर पकाउँदै थियो भन्यो नि रुचि, यता आएर फेरि गएको छ अरे नि त।
ए, त्यसो भए हामी भिडियो अलिकति खिचौँ ल, छिटो मेमोरीको लागि ल। लु मामु, जाउँ, त्यसो भए हामी उता काउच। आँखा पुऱ्याउनु भयो पापाले? ए, खोइ छोड, उता देखिन्छ नि राजा। नाम्नु मलाई फिल्टर मन पर्यो खै त।
नाम्नुमा त र बोजू त अनि कहाँ पहाडमा पुगेको जस्तो देखिरहेको छ दृश्य।
यहाँ त पुल छ पुल, हामी पुलमा छु।
ए।
पुलमा छु। स्विमिङ पुल, म स्विमिङ पुल गरेको।
स्विमिङ पुल खेल्दैछ।
हामीले अलिकति मिलाएर राखिदिनु त।
पछि खुट्टामा
ढोक्नुहोस्, ढोक्नु हुन्छ, हुन्छ। लु, लु त।
उता चाहिँ डल्लै राख्नु चाहिँ भ्याइएन।
त्यही त।
नराख्नु।
लु, अब केक काट्नुहोस् दिदी, ल।
अब चाहिँ केक काट्नु।
लु। हाम्रो तर भिडियो चाहिँ कस्तो कालो आयो नि है, भिडियो कालो भयो। लु।
के भएको दिन जानुअरी? या।
Happy Mother's Day. Happy Mother's Day.
सुस्वास्थ्य एवं दीर्घायुको कामना।
कामना।
मदर्स डेको दिन है।
लु।
आमा र तुम्मालाई कहिले रोग नलागोस्, सधैँ स्वस्थ रहनु।
ताली पड्काउन।
हो, अब यतापट्टि त म के गर्नु?
तपाईँले खुवाउने उता ठुलो मम्मीलाई। हो, अब त्यही उता मामुलाई खुवाउने, यता मामुलाई, लु। ओ, लु।
Happy Mother's Day.
मामुलाई चाहिँ कुर्ता लाउनु।
अब के भन्नु, 2083 सालको मदर्स डे पछाडि अब सधैँ ह्याप्पी रहनु होला।
Happy Mother's Day. लु त। ल, बहिनी र यता लु नामुको पापालाई बाई बाई, भिडियोदेखि बाई बाई। आफ्नो ख्याल गर्नु होला, आफ्नो माया गर्नु होला। ल, टेक केयर, बाई बाई। ल, बाई बाई। अब हामी सबैले सम्झेका छौँ विदेशमा रहनुभएको सबैजनालाई, भाइ बहिनी दाईहरू होइन।
धन्यवाद। धन्यवाद।
अझै राम्रो कमाउनु, अझै राम्रो कमाउनु, राम्रो हुनु, कामहरू सोचेकोहरू पुरा होस्।
पुरा होस्।
ल, आशीर्वाद दिनुभयो मामु तुम्माले। ल, हामी सबैले सम्झेको छौँ र
सधैँ स्वस्थ रहनु, हामी सबैको विस नै छ।
अनि आजको मदर्स डे आमाको मुख हेरेदेखि पनि रमाइलो भयो।
2083 सालको ह्याप्पी मदर्स डे चाहिँ एकदमै रमाइलो भयो, जसको श्रेय चाहिँ परदेशमा हुने भाइ बहिनी अनि दाजु र घरदेखि टाढा हुने भाउजूहरू सबैलाई जान्छ। र तिमीहरूकै सहयोग अनि तिमीहरूले गरेको विस, सबै आमा विसले गर्दा नै आमाहरू एकदमै ह्याप्पी हुनुहुन्छ, आमा र तुम्मा। त्यसैले फेरि फेरि पनि योभन्दा भव्य तरिकाले विस गर्न पाऊँ। र आमाहरूलाई पनि 2083 सालको ह्याप्पी मदर्स डेदेखिको पछाडिमा दिनदेखि पछि चाहिँ एकदमै सुस्वास्थ्य एवं दीर्घायुको कामना। Bye bye, bye bye.
ल, हामी चाहिँ अब यहाँदेखि मामु छोरी हिँड्छौँ उता, मामु पर एक्लै हुनुहुन्छ। अनि ल, ढिलो लागिसक्यो। ल, see you there. Keep watching. ल, हामी ममा छोरी चाहिँ अघि नै माइत गएर आइसक्यौँ, अनि मामुसँग भेट्यौँ, खाना खायौँ। र म चाहिँ यता दाजुकोमा आएर भिडियो एडिट गर्दैछु यहाँ बाहिर शीतलमा बसेर। के साह्रो कालो देखेको के हो, यस्तो क्यामेरा गरी कालो देखिन्छ, घरिघरि यस्तै होला। अनि मामु चाहिँ अलिक सन्चो हुनुहुन्न, बिरामी बिरामी हुनुहुन्छ। अस्ति भोजपुर कति 4-5 दिन घुम्न जानुभएको, अनि अनिदो अनिदो हुनुभएछ। अनि त्यसमाथि रुगा मार्गीले छोएर आपालाई त्यस्तै, आपालाई पनि नोज रनिङ भइरहेछ मार्गी, अनि ज्वरो आइरहेछ। आपाले पनि छेउछेउ नआऊ है, सर्छ भन्दै हुनुहुँदैछ। अनि यस्तै हो, यता मामुलाई चाहिँ अलिक सन्चो भएन र अनि यसो भिडियो सिडियो पनि नखिच्ने भनेर त्यतिकै रेस्ट गरिदिन्छ अहिले। अनि यता चाहिँ हामी चारजना मात्रै छौँ, आमा, आपा अनि नाम्नीमा र म। अनि बाबा र रियान्स अघि आएर फर्किसक्यो, हामी उतादेखि ढिलो आयौँ नि त।
अनि बाबाको उता तल काम छ, अनि रियान्सको फेरि क्रिकेट, त्यसैले अनि अब हाम्रो चाहिँ छोरीको स्कुल छैन, त्यसैले हामी चाहिँ बस्छौँ। म चाहिँ यहाँ भिडियो एडिट गर्दैछु। त्यही हो, माजुको यसपालि गाह्रो भयो मामुलाई। त्यो अनिदो भनेको चाहिँ सबभन्दा ठुलो कुरो मान्छेलाई, अरू चिजले भन्दा पनि अनिदो चाहिँ धेरै नै बिरामी भइन्छ। म चाहिँ एक दिन सुतिनँ भने मलाई चाहिँ एक दिन निद्रा पुगेन भने भोलिदेखि टाउको दुख्न थालिहाल्छ। त्यसैले मलाई पनि एकदम अनिदो हुँदा गाह्रो हुन्छ। मुमाजुलाई त्यस्तै भएको छ, त्यसैले मुमाजुको हामीले केही भिडियो सिडियो खिचेनौँ।
ठुली।
हजुर मामु।
के गर्दैछ?
म त यहाँ भिडियो एडिट गर्दैछु। लु मामु ठिक्क आइपुग्नु भएछ। लु त मामु यहाँ भिडियो गर। मामुको अघि त भिडियो भएन, अब भिडियोको यहीँ एन्ड गरौँ मुमाजु र मम्मीको। ल बाई बाई गरौँ ल। भनेपछि ल अब सुताइ नपुगेर बिरामी हुनुभयो होइन। आपा झन् साह्रो हुनुहुन्छ, आपाको त नाकदेखि सिधा चुहिरहेको छ त पानीको पानी आपा। तेरो आमाले साह्रो होला भन्दै हुन्थ्यो आपाले।
मैले हामी सँगै त हिँडाइ हुँदैन।
अँ, तेरो आमाले मलाई साह्रो जस्तो छ भन्नुहुन्थ्यो, मैले नि आपालाई भने, आमाको त नाक त चुहेको छैन त आपा भन्ने भनेको। ए हो र भन्ने भन्दै थियो।
म त नाक त बन्दै चुहेको
ए, अन्त टाउको दुख्यो भने चाहिँ ठिकै छ। आपालाई धेरै नै गाह्रो पारेर रहेछ टन्सिलले। भनेपछि आमाले सार्नु भएको होइन?
के को सार्छु?
ए ल ल, आपाले त तेरो आमाले मलाई साह्रो जस्तो छ भन्नुहुन्थ्यो। ल अब के भन्नु, यसरी हामी अब भिडियो एन्ड गर्न चाहन्छु। मुमाजुलाई यसपालि त्यति सन्चो भएन, त्यसैले अब म चाहिँ के भन्छु भने माता तिथि आउँछ औँसी, आज आमाको मुख हेर्ने दिनमा मेरो आमालाई सधैँ सुस्वास्थ्य राखिदिनु होला। आजको यस्तो रुघा मार्गी यो ज्वरो सोरो च्वाट आउनामा स्वा उता उडिदिनु होला। गो अवे नआउनुवाला खालि म भन्छु, के के भयो भने त्यस्तै सधैँ मेरो आमालाई त मैले अघि ढोगेको पनि छैन मामा
ल, भाग्यमानी हुनु, ज्ञानी हुनु, आमालाई सधैँ माया गर्ने हुनु।
सधैँ माया छ खै। आमा र म हट गरौँ भन्दा पनि आमाको नङ सबै सधैँ सधैँ मेरी आमाले माया, मेरी आमा सबैभन्दा राम्री, सबैभन्दा प्यारी, प्यारी, मायाकी खानी मेरी आमा। अब यति के भन्नु, दुई तिनवटा कुरा मात्रै हुनु पर्यो रहेछ जीवनमा, सधैँ सुस्वास्थ्य हुनु, दीर्घायु रहनु होला। त्यसैले जहिले भन्दिनँ मैले भिडियोमा, आफ्नो ख्याल गर्नु होला, आफूलाई माया गर्नु होला भनेको चाहिँ मेरी आमाको लागि, सबै आमाको लागि, सबै हामीहरूको लागि क्या। आफ्नो ख्याल गर्यो, आफूलाई माया गर्यो भने चाहिँ अनि स्वास्थ्य भइन्छ, अनि त अरूलाई माया गर्न सकिन्छ, होइन त? आफै बिरामी आयो उता त भन्नु त कहाँ सकियो त, जिन्दगी रमाइलो हुँदैन।
हुँदैन।
त्यसैले आफ्नो ख्याल गर्नु होला, आफूलाई माया गर्नु होला। ल, ल,